नमस्कार। चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। मुलुकमा राजनीतिक अवस्था अत्यन्तै तरल र सङ्गीन मोडमा पुगेको आभास हुन्छ। विद्यमान गणतन्त्र र विद्यमान नेतृत्वप्रति जनताको जुन किसिमको आक्रोश छ त्यसको प्रतिबिम्ब केही दिन अगाडि राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ आउँदै गर्दा विमानस्थलदेखि निर्मल निवाससम्मको त्यो लामबद्ध भिडले नै त्यसको जवाब दिइसकेको छ कि जनता अथवा देश गणतन्त्र स्वीकार्नका लागि तयार छैन। अब यसको विकल्पमा राज संस्था पुनर्स्थापित हुन सहज छ। राजा ज्ञानेन्द्रलाई विमानस्थलदेखि निर्मल निवाससम्म स्वागत गर्ने जति जनसङ्ख्या थियो, जति नेपाली जनता थिए, त्यो जनता पर्याप्त हो राज संस्था पुनर्स्थापित हुनका लागि? अथवा राजा ज्ञानेन्द्रले अब राजगद्दीमा बस्नका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जुन किसिमको ध्यानाकर्षण गर्नुपर्ने हो त्यो गर्न सफल हुनुभयो, यो भइसक्यो। तर यसका असन्तुष्टिहरू पनि आउन थालेका छन्। दुर्गा प्रसाईले राप्रपासँग सहकार्य गर्न तयार छैन, राप्रपा म चिन्दै चिन्दैन, हातै मिलाउन्न, यो मुलुकबाट राज संस्था विदाई गर्ने मुख्य शक्ति नै राप्रपा हो भनेर आरोप लगाइसकेपछि अब आन्दोलन कसरी अगाडि बढ्ला? दुर्गा प्रसाईले आफ्नै घरमा पत्रकार सम्मेलन गरेर यो कुरा भने र राप्रपाले पनि दुर्गा प्रसाईले राजाको बेइज्जती गरेको, राजाको मानमर्दन गरेको कुरा भनिराखेको छ। अब सँगै अगाडि बढ्नुपर्ने शक्तिहरूको बिचमा यसरी छिन्न भिन्न हुँदा यसको नतिजा के आउला? राजालाई स्वागत गर्ने भिडमा योगी आदित्यनाथको जुन तस्बिर देखियो त्यो तस्बिरले अर्को विवाद सिर्जना गरेको छ। गणतन्त्रवादीहरूले आरोप लगाएका छन्, गणतन्त्रवादीहरूले यहीलाई आरोप लगाएर आफ्नो अस्तित्व रक्षा गर्न खोजेका हुन् अथवा सत्य आरोप हो। गणतन्त्रवादीहरूले पनि अब यसका विरुद्धमा मोर्चा बनाएर सडकमा प्रदर्शन गर्ने तयारी गरेका छन्। के मुलुक मुठभेडमा जान थालेको हो? आजको चुरो कुरोको चुरो बहसमा राज संस्था पुनर्स्थापित गर्नुपर्छ, हिन्दू राष्ट्र बनाउनुपर्छ, गणतन्त्र र सङ्घीयता धर्मनिरपेक्षता खारेज गर्नुपर्छ भनेर अहोरात्र लागिराख्नुभएका राष्ट्रवादी व्यक्तित्व पृथ्वी नारायण शाहको विचारलाई जनजनमा पुर्याउनका लागि पृथ्वी विचार, पृथ्वी पथ बोकेर हिँड्नुभएका भरत बस्नेत आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग यिनै विषयमा केन्द्रित भएर संवाद गर्नेछु। त्यसका निमित्त म चुरो बहसमा भरत बस्नेतलाई स्वागत गर्छु।
हस् उमेशजी, धन्यवाद धन्यवाद धन्यवाद।
यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। राजा ज्ञानेन्द्रलाई विमानस्थलमा स्वागत गर्नका लागि र निर्मल निवाससम्म पुर्याउनका लागि तपाईँ पनि सरिक हुनुभयो त्यो कार्यक्रममा, जानुभयो, कस्तो रह्यो?
हजुर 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 हजुर। त्यो कार्यक्रम उल्लासमय थियो। ठुलो सङ्ख्याले राजा ज्ञानेन्द्रलाई स्वागत गरे र त्यसपछि एयरपोर्टमा थामिन नसक्नु चाहिँ भिड थियो। त्यो यसले के सङ्केत देखाउँछ भने ठुलो सङ्ख्यामा नेपालीहरू राष्ट्रताको पुनर्बहालीको पक्षमा उभिएको देखाउँछ। अब म त के भन्छु भने काठमाडौँ उपत्यकाका केटाकेटी बाहेक, बुढाबुढी बाहेक यहाँको जति जनसङ्ख्या छ त्यो सबै मान्छेहरू उर्लिएर एकैचोटि राजा ज्ञानेन्द्रलाई निर्मल निवासबाट नारायणीमा लैजानुपर्छ। त्यो अवस्था सिर्जना हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँहरू त्यति हौसिसक्नुभयो?
होइन, अब हौसिने कुरा होइन, यो चाहिँ के छ भने यथार्थ कुरा हो। जुन अब यो पोखरामा सरकारको चाहिँ स्वागत हुँदा पनि त्यतिकै मान्छेहरूको चाहिँ भिड थियो र काठमाडौँमा त त्योभन्दा उल्लेखनीय थियो। झन्डै 1 लाख मान्छेहरूले चाहिँ स्वागतमा चाहिँ सरिक देखाए। त्यसले गर्दाखेरि यो भिड चाहिँ बढ्दै जानुपर्छ र अब आम नेपालीहरूले, काठमाडौँवासीहरूले राजालाई नारायणीमा राख्ने अभियानमा सरिक हुनुपर्छ भन्छु म।
अब फेरि त्यो चाँडै गर्दै हुनुहुन्छ, कहिले हुँदैछ त्यो काम?
त्यो गर्नुपर्छ। अब पहिलो कुरा त अब यो विषयमा चाहिँ सबैले सहकार्य गर्नुपर्छ। तपाईँले भन्नुभयो दुर्गा प्रसाईले अलिकति अर्कै किसिमको कुरा गरे,
तपाईँले पनि सुन्नुभयो नि आज उनले घरमै पत्रकार सम्मेलन गरेर
हो मैले सुने। अब यो दुर्भाग्यपूर्ण कुरा हो। दुर्गा एक्लै उनी केही होइनन्। सबभन्दा ठुलो कुरा भनेको चाहिँ नेपाली जनता हो। नेपाली जनताहरूले यो चाहना राखे भने दुर्गाले कुरा गरेको अर्थहीन हुन्छ। दुर्गा भन्ने मान्छे अलिकति मेरो विचारमा चाहिँ पटक पटक उनको कुरा सुन्दाखेरि अलिक अराजक मान्छे हो। अब ऊ के भन्छ, म कलियुगको अर्जुन हुँ,
कहिले जङ्गबहादुर हो भन्छ, महेन्द्र हो, पृथ्वीनारायण शाह हो भन्छ, जम्मै
कहिले जङ्गबहादुर हुन्छ। अब नेपालमा पृथ्वीनारायण शाह थिए, नेपालमा जङ्गबहादुर रहे, नेपालमा राजा महेन्द्र रहे, त्यसपछिको व्यक्ति भनेको म हुँ।
आफै म पाइ।
अब यस्तो अहम कुरा गरेर कसले पत्याउँछ? उसको हैसियत के छ?
अब 2-4 हजार मान्छे ल्याउनैमा त्यो ठुलो हैसियत चाहिँ देखिँदैन। त्यसले गर्दाखेरि राप्रपा नेपाल, राप्रपा, केशरबहादुर विष्टको जनशक्ति अभियान र राष्ट्रिय शक्ति अभियान, त्यस्तै विभिन्न छरिएर रहेका राष्ट्रतावादीहरू एक ठाउँमा आएर अब चैतको सुरुवातदेखि अभियान सुरु गर्नुपर्छ।
राष्ट्रिय शक्ति अभियान।
त्यो अभियान चाहिँ के छ भने राष्ट्रसत्ता पुनर्बहाली नहुन्जेलसम्म त्यो अभियानलाई निरन्तरता दिन सकियो भने त्यसले एउटा चाहिँ आमूल परिवर्तन ल्याउँछ।
अब तपाईँले भनेअनुसार त कार्यक्रम अगाडि बढ्ने देखिएन नि। जस्तो 25 गते राजा ज्ञानेन्द्रलाई स्वागत गर्नका लागि विमानस्थलदेखि निर्मल निवाससम्म हजारौँ मान्छेको उपस्थिति देखियो, त्यो अनदेखा गर्न सकिँदैन र कसैले त्यो होइन भन्न पनि सक्दैन।
हजुर।
तर त्यसपछि ती मान्छे कहाँ गए? त्यसपछि आन्दोलनको निरन्तरता भएन। एक दिन चाहिँ भयो, त्यो स्वागत गर्नका लागि रहेछ, स्वागत पनि विमानस्थलमा स्वागत गरेर निर्मल निवाससम्म पुर्याउनका लागि रहेछ। राज संस्था पुनर्स्थापित गर्नको लागि भए त नारायण हिटी पुर्याउँथ्यो होला नि। त्यो राज संस्था पुनर्स्थापित होइन, राजा ज्ञानेन्द्रलाई स्वागत गर्नका लागि मात्रै आएका मान्छे रहेछन् नि त्यो, होइन र?
अब 25 गतेको कार्यक्रम चाहिँ के थियो भने राजा ज्ञानेन्द्रलाई पोखरा विमानस्थलबाट काठमाडौँ विमानस्थल आउँदाखेरि सरकारलाई स्वागत गर्ने त्यति मात्रै सीमित थियो क्या त्यो कार्यक्रम। त्यसले गर्दा त्यो कार्यक्रम उल्लेखनीय रूपमा सफल भएको छ। त्यो दिन चाहिँ सरकारलाई चाहिँ विमानस्थलबाट नारायणहिटी लाने कार्यक्रम थिएन, विमानस्थलबाट निर्मल निवास लाने कार्यक्रम थियो। त्यसले गर्दा त्यो कार्यक्रम सफल भएको छ। अब हुने कार्यक्रमहरू चाहिँ सरकारलाई निर्मल निवासबाट अब जतिसक्दो चाँडो नारायणहिटी दरबारमा लैजाने कार्यक्रमहरू चाहिँ तय गर्नुपर्छ भन्छु म।
तर त्यसअघि पनि मान्छेहरूले भनिरहेको थिए नि, हामी त निर्मल निवास होइन नारायणहिटी लैजाने हो, विमानस्थलबाट सिधै सिधै नारायणहिटीमा जाने हो, राजगद्दीमा राख्ने हो। यस्ता किसिमका उत्तेजना फैलाउने कुरा गर्ने पनि त त्यही राजावादीहरू छन् नि। त्यो सम्भव थियो?
होइन,
राजा ज्ञानेन्द्रलाई सिधै विमानस्थलबाट नारायणहिटीको राजगद्दीमा लगेर राख्छौ, यस्तो बोल्ने हो? यस्ता मान्छेहरू राज संस्था पुनर्स्थापित गर्नको लागि सहयोगी हुन् कि झन् उत्तेजित बनाएर भिड भड्का पार्ने खालका मान्छे हुन्? तपाईँ भनिदिनुहोस् त।
पहिलो कुरा त हामीले गर्ने कार्यक्रममा एउटा चाहिँ के छ भने अलिकति संयमता चाहिन्छ। र त्यो दिनको कार्यक्रम स्वाभाविक रूपमा सबैलाई थाहा भएको कुरा हो कि विमानस्थलबाट निर्मल निवाससम्म सरकारको चाहिँ स्वागत गर्ने हो, त्यति मात्रै कार्यक्रम हो। जसले त्योभन्दा बाहिरको कुरा गर्यो, त्यो उत्तेजित कुरा गर्यो, भिडलाई भड्काउने कुरा गर्यो, त्यस कारण त्यो थिएन, त्यो कार्यक्रमै थिएन। अब नयाँ बन्ने कार्यक्रम यो चैतको चाहिँ अब सुरुवातदेखि चाहिँ अब के कार्यक्रम हुनुपर्छ भने ठुल्ठुला चाहिँ सभाहरू, समारोहहरू हुनुपऱ्यो, प्रत्येक सभा हुनुपऱ्यो, त्यो पाटनमा हुनुपऱ्यो, ललितपुरमा हुनुपऱ्यो, भक्तपुरमा हुनुपऱ्यो, सबै ठाउँमा हुनुपऱ्यो।
प्रत्येक सहरमा हुनु पर्यो, विराटनगरमा हुनु पर्यो, वीरगन्जमा हुनु पर्यो, पोखरामा हुनु पर्यो।
र हामीलाई राजा चाहियो है भन्ने सन्देश चाहिँ दलहरूलाई दिनुपऱ्यो। र दलहरूलाई पनि म के आग्रह गर्छु भने राज संस्था सबभन्दा पहिलो कुरा त मानेकै कसले हो भने 47 सालको संविधान दलहरूले बनाएको हो। त्यसमा संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्रको चाहिँ अवधारणा अनुसार राज संस्था नेपालमा रहेको हो।
प्रजातन्त्र।
र त्यही 47को संविधानले हिन्दू अधिराज्यको कुरा गरेको। त्यसले गर्दाखेरि राजालाई अब यो के छ भने राजा वीरेन्द्रको वंशनाश नभएको भए यो उथलपुथल हुने थिएन। राजा वीरेन्द्रको वंशनाश चाहिँ विदेशीले गराइदिए। त्यो गराइसकेपछि राजा ज्ञानेन्द्रलाई राजा थाप्ने काम पनि विदेशीको चाहिँ सहयोगमा भयो। र पछि राजालाई अब दलहरूले माओवादीसँग जुझ्न सक्दैनन्, माओवादीले अब दलहरूलाई विस्थापित गर्छ भनेर चाहिँ भारतले त्यो कुरा बुझायो। भारत के चाहन्थ्यो भने राजाले त्यति बेला सक्रिय भूमिका निर्वाह नगरेको भए भारत के चाहन्थ्यो भने काङ्ग्रेस र एमालेलाई सत्ताच्युत गरेर माओवादीको मार्फत नेपालमा शासन गर्ने, त्यो चाहन्थ्यो भारत। र जस्तो अब पछिल्लो क्रममा पुष्पकमल दाहालले प्रधानमन्त्री 69 सालपछि जब उनी प्रधानमन्त्री भए, उनले के भन्यो भने म भारतको लागि कम्फोर्टेबल सरकार बनाउँछु भन्यो नि। हो, त्यस्तै कम्फोर्टेबल सरकार चाहिँ माओवादी मार्फत हुन्थ्यो। अब काङ्ग्रेस र एमाले के बुझ्नुपर्छ भने यदि राजा ज्ञानेन्द्रले त्यो सत्ता हात नलिएर माओवादीलाई परास्त नगरेको भए यो ठाउँबाट राजनीतिक रूपमा एमाले र नेपाली कङ्ग्रेस विस्थापित हुन्थे। त्यसको ठाउँमा को स्थापित हुन्थ्यो भन्दाखेरि भारतको निर्देशनमा माओवादीले एकलौटी सत्ता चलाउँथ्यो। तर त्यो कुरा भएन, किनभने राजा ज्ञानेन्द्रले त्यस्तो कुरा हुन नदिएका कारणले गर्दाखेरि माओवादीले त्यो कुरा गर्न काम गर्न सकेन। र भारतलाई पनि के लाग्यो भने अब राजाले यो काम गर्न दिएनन् भने हामी राजालाई विस्थापित गरौँ, दलहरूलाई मिलाउँ, 7-12 बुँदे गरेर 7-8वटा दललाई मिलाइदिएर भारतले 12 बुँदे गरायो। र त्यसले गर्दाखेरि 12 बुँदामा पनि के थियो भने निरङ्कुश तन्त्रको अन्त्य थियो, राजतन्त्रको अन्त्य थिएन। र चाहिँ त्यहाँ मुख्य कुरा दुईवटा कुरा थिए, निरङ्कुश तन्त्रको अन्त्य र संसद पुनर्स्थापना।
संसद पुनर्स्थापना।
त्यो राजा ज्ञानेन्द्रले त्यो दुवै काम गरिबक्स्यो, संसद पुनर्स्थापना गरिबक्स्यो र आफू संविधान भएर रहने व्यवस्था पनि गरिबक्स्यो। त्यति गर्दा गर्दै पनि दलहरूले हेपा प्रवृत्तिले राजालाई पन्छ्याए। त्यो कुरा आम नेपालीले बुझेका छन्। र अहिले नेपालीलाई के चाहिँ अब थाहा भयो भने वास्तवमा राजा ज्ञानेन्द्रको त दोष रहन्छ, यो सबै गर्ने गराउनु त विदेशी रहेछन्, विदेशी र दलहरूले मिलेर गरेका छन् भन्ने कुरा अब बुझ्नुमा आइसकेपछि जनताहरू चाहिँ राष्ट्रलाई पुनर्बहाली गर्नुपर्छ भन्ने निर्णयमा पुगेका छन्। त्यसैको एउटा चाहिँ एउटा झल्को चाहिँ अस्तिको आइतबार 25 गते आइतबार राजा ज्ञानेन्द्रलाई स्वागत गर्ने काम भयो।
अब तपाईँले यो भनिरहँदा माओवादी सत्ता कब्जा गर्न खोजिरहेको थियो भारतको बलमा र काङ्ग्रेस र एमाले विस्थापित गर्न खोजिरहेको थियो, जुन कुरा राजा ज्ञानेन्द्रले हुन दिनु भएन भनेर तपाईँ भन्नुहुन्छ।
हजुर,
अर्को पाटोबाट केपी ओली के भन्दैछन् भने अस्ति प्रष्टसँग भने केपी ओलीले राजा ज्ञानेन्द्र र प्रचण्डको बीचमा 2061 साल माघ 18 गते राति 12 बजे एउटा सहमतिमा हस्ताक्षर भएको थियो। राजाले माघ 19 को त्यो कदम चालेपछि प्रचण्ड भारतको शरणमा पुगे भनेर भनिरहेछन्। सहमति नै भएको थियो अरे त राजा र प्रचण्डको, के हो त कुरो?
अब पहिलो कुरा त के छ भने अब यिनीहरूले त बदनाम गर्न मिल्छ, राजाले प्रत्युत्तर दिन मिल्दैन। त्यस कारणले त्यसले गर्दाखेरि राजालाई अब यो प्रचण्डले के अल्मल्याउन खोज्यो होइन, हामी सहकार्य गरौँ भनेर चाहिँ अल्मल्याउन खोज्यो। अब त्यो कुरा हुने सम्भवै छैन, किनभने अन्तर्राष्ट्रिय जगतमा पनि राजाले माओवादीसँग हिंसक शक्तिसँग सहकार्य गर्ने कुरा हुनै सक्दैन। त्यसले गर्दाखेरि एमालेको के अरे ओलीले जुन कुरा गरे त्यो कुरा असत्य कुरा हो। उनको चाहिँ सम्झौता के अरे प्रचण्डसँग हुने कुरा त्यो कुनै सम्भावना देखिँदैन। तर राजालाई बदनाम गर्नलाई
तर माओवादीहरूले पहिलेदेखि राजा वीरेन्द्रसँग कार्यगत एकता थियो र त्यो राजा ज्ञानेन्द्रसम्म आउँदासम्म जोडिरहेको थियो। उनको त्यो कदम जुन अगाडि बढ्यो त्यसपछि चाहिँ ब्रेक भयो भनेर माओवादीले नै भनिरहेछ नि।
अब भन्नलाई जे पनि भन्न मिल्यो नि, उनीहरूले भनेका छन् त, उनीहरूले सहकार्य कोसँग गरे त? क्रिस्चियनसँग सहकार्य गरे, उनीहरूले भारतको संस्थापन पक्ष रसँग सहकार्य गरे, त्यो त स्पष्ट देखियो नि त। त्यो कुरा उनीहरू भन्छन् भन्दैन। नेपालमा हामीले क्रिस्चियन र रको सहयोगमा नेपालमाथि आक्रमण गरेको हो भनेर उनीहरू भन्छन्। त्यो कुरा केपी ओली भन्न तयार छ, त्यो कुरा शेरबहादुर देउवा भन्न तयार छ, उनीहरूलाई थाहा छ त्यो कुरा हो, तर उनीहरूसँग सहकार्य गरेको हुनाले त्यो कुरा उनीहरू
माओवादीका एकजना सांसदले त भनिसके, राजन दाहालले, दरबार हत्याकाण्डको विषयमा ज्ञानेन्द्रमाथि छानबिन गर्नुपर्छ भनेर।
ज्ञानेन्द्रमाथि। अब यो कुरा त के छ भने छानबिन गर्ने भनेर आयोग पनि गठन गरेको हो नि त, होइन? त्यसमा माधव नेपाल सरिक भएनन्। त्यसले गर्दाखेरि के छ भने अहिले पनि त यिनीहरू पार्टी, यिनीहरू दलमा छन्, अहिले एमाले, काङ्ग्रेस, माओवादी मिलेर आयोग गठन गरे भयो नि त। र राजा ज्ञानेन्द्रले चाहिँ हत्या गरेको भने उनलाई जेल हाले भयो नि त। तर त्यो त सक्दैन यिनीहरू, किनभने यिनीहरूलाई के थाहा छ भने त्यो जुन प्रपञ्च रचियो त्यो विदेशीबाट रचियो र त्यो विदेशी कसले गरेको उनीहरूलाई थाहा छ, त्यसमा उनीहरूको पनि सहभागिता छ। त्यसले गर्दाखेरि उनीहरू त्यो
दरबार हत्याकाण्ड कसले गर्यो भने यिनीहरूलाई थाहा छ?
यिनीहरूलाई थाहा छ।
को कोलाई थाहा छ?
यो चाहिँ गिरिजाप्रसाद कोइरालालाई थाहा थियो होइन, अब माधव कुमार नेपाललाई थाहा थियो, पुष्पकमल दाहाल र बाबुराम भट्टराईलाई थाहा थियो।
गिरिजा,
गिरिजा, माधव कुमार नेपाल, बाबुराम भट्टराई र पुष्पकमल दाहाल यिनीहरूलाई थाहा थियो।
माधव र बाबुराम यिनीहरूलाई थाहा छ। भनेपछि यो विषय अब अगाडि बढ्ला त?
अब हामीले आम नेपालीले के छ भने राजालाई पुनर्स्थापित गरेर दलहरूलाई दण्डित गर्नुपर्छ।
हजुर,
र मेरो चाहिँ भनाइ के छ भने जसरी बीपी कोइरालाले 2033 सालमा राष्ट्रिय मेलमिलापको नीति लिएर राजासँग सहकार्य गरे, त्यसरी नै राजा ज्ञानेन्द्रले अस्ति फागुन 6 गते जुन सन्देश चाहिँ घोषणा भयो त्यसमा के छ भने अब आम शक्तिहरू सबै शक्तिहरू मिलेर यो चाहिँ राष्ट्रिय सहमतिमा अगाडि बढौँ भन्ने कुरा घोषणा भएको छ। त्यसले गर्दाखेरि दलहरूले पनि नेपाल जोगाउने हो, नेपालको सार्वभौमसत्ता अखण्डता अक्षुण्ण राख्ने हो भने राजाले गरेको आह्वानलाई स्वीकार्दै राष्ट्र संस्थालाई पुनः संवैधानिक राष्ट्र संस्थालाई पुनर्स्थापित गर्दै हिन्दू अधिराज्यलाई कायम गर्दै संहिता खारिज गर्दै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो राय छ।
तपाईँले यो भनिरहँदा उनीहरू त ठाडै अस्वीकार गरिदिए। बाबुरामले, हामीले यसअघि तपाईँसँग संवाद गरेका छौँ, बाबुरामले जेल हाल्ने भने, त्यसपछि थप भने कि बाख्राको पुच्छर, बाख्रा टाउको काटेर एकतिर बनाइदिए पनि पुच्छर हल्लिराखेका हुन्छ, त्यो सामन्तवादको पुच्छर हल्ल्या मात्रै हो अहिले राजाको कुरा भनेर भने। त्यसपछि प्रचण्डले प्रेतात्मा रक्षान भनेर भनिरहेछन्। केपी ओलीले महाराजलाई साँच्चीकै कुर्सीमा बस्न मन लागेको छ भने चुनाव लडेर आउनका लागि 84मा म एकदम उहाँलाई चाहिँ निमन्त्रणा गर्छु भनेर केपी ओलीले भनिरहेछन्। महाराजलाई कुर्सीमा बस्न मन लागेर चाहिँ रामचन्द्रजी जनताबाट अनुमोदित भएर निर्वाचित भएर आउनुभएको छ, उहाँलाई कहाँ पठाउने महाराज भनेर उनले प्रश्न गरे। शेरबहादुर देउवाले सम्भवै छैन भनिराखेका छन्। कतिपयले निर्मल निवास घेर्ने कुरा गरिराखेका छन्। उनीहरू त ठाडै अस्वीकार गर्दै त राजाको आह्वान, अनि कसरी हुन्छ तपाईँले भने जस्तो?
होइन, अब यो ठिक छ, यिनीहरूको बाहिरी आवाज त्यो हो, यिनीहरू त्यो कुरा गर्न स्वाभाविक हो। तर यिनीहरू भित्रभित्र के छ भने अब जनताहरूले यिनीहरूलाई धेरै दबाब दिइरहेछन्, जनदबाब अझ बढ्नुपर्छ र मात्रै यिनीहरू तयार हुन्छन्। म चाहिँ के भन्छु भने जनदबाब चाहिँ दलको विरुद्धमा बढ्नुपर्छ। त्यो जनदबाब बलियो भयो भने यिनीहरूले राष्ट्र संस्था स्वीकार्छन्। त्यसले गर्दा अब हाम्रो काम भनेको चाहिँ के छ भने जनदबाब बढाउने हो।
तर अस्तिको जनदबाबले यिनीहरूलाई छुँदै छोएन। तपाईँहरू लाखौँ मान्छे उतार्यो भन्नुहुन्छ, उनीहरूलाई त्यो मान्छेले छोएकै छैन,
होइन, अब यस्तो छ, यिनीहरूलाई नछोएको भएदेखि यिनीहरूले अलिकति अब यो संवेदनशील क्षेत्रहरूमा निषेधाज्ञा लगाइसके।
निषेधित आज्ञा लगाइसके।
त्यसले के देखाउँछ भन्दाखेरि एहे अब त मान्छेहरू त ठुलो सङ्ख्यामा आउने भए, त्यसले गर्दा निषेधित क्षेत्र चाहिँ घोषणा गरे। त्यसले के देखाउँछ भन्दा उनीहरू आत्तिसकेका छन्। त्यसले गर्दाखेरि जनलहर चाहिँ बढाउनुपर्छ। त्यो जनलहर बढाउने क्रममा चाहिँ दुर्गा प्रसाईले, ज्ञानेन्द्र शाहीले उत्ताउलो कुरा गर्नुहुन्न। सबै मिलेर, हामी सबै मिलेर जनदबाब दिने काममा चाहिँ हाम्रो सहभागिता बलियो हुनुपर्छ भन्छु म।
अब तपाईँले भन्नुभयो नि जुन यिनीहरूले चाहिँ निषेधाज्ञा लाए भनेर, यो त हिजो राजाको पालामा पनि निषेधाज्ञा लाग्थ्यो। राजाको पालामा गणतन्त्रवादीहरू आन्दोलन गर्दा त्यति बेला निषेधाज्ञा, कर्फ्यू के लागेन र त्यति बेला, होइन? रिङ रोडभन्दा भित्र छिर्नै नपाइने अवस्था पनि भएकै हो। हिजो आन्दोलनकारीहरूले आन्दोलन गर्दाखेरि यही लोकतन्त्र आइसकेपछि धेरै सरकारले निषेधाज्ञा जारी गरे, किनभने सार्वजनिक सम्पत्ति तोडफोड गर्न दिन भएन, सिंहदरबारभित्र छिर्न दिन पनि भएन, आन्दोलनकारीलाई संसद भवनमा छिर्न दिन पनि भएन। यो त सामान्य कुरा होइन र निषेधाज्ञा भन्ने कुरा।
अब तपाईँले ठिकै कुरा गर्नुभयो,
खुलम खुल्ला तिमीहरूलाई आन्दोलन गर भनेर कुन चाहिँ सरकारले भन्छ भन्नु त?
तपाईँले भनेको कुरा एकदम ठिक छ होइन। हिजो यिनीहरूले के भने निरङ्कुशता थियो भने होइन, निरङ्कुशताको बेलामा त्यो हुनु अस्वाभाविक होइन। तर यिनीहरू आज के भन्छन्, नेपालमा प्रजातन्त्र छ, मौलिक हक अधिकार हामीले चाहिँ बन्देज गरेका छैनौँ, त्यो अधिकार सामान्य रूपमा चाहिँ स्वीकार्य छ भन्ने दलहरूले, लोकतन्त्र अथवा प्रजातन्त्रको कुरा गर्नेहरूले त्यो निषेधित क्षेत्र चाहिँ तोक्नुहुन्छ।
तर लोकतन्त्र र प्रजातन्त्र छ भनेर सरकारी संरचनामाथि तिमीहरू भुसकुट गर, तिमीहरू रजाई गर, तोडफोड गर, आन्दोलन गर, सिंहदरबारभित्र छिर भन्न कुन चाहिँ लोकतान्त्रिक सरकारले भन्न मिल्छ?
अब माया लाग्छ लोकतान्त्रिक पद्धति अनुसार राजसंस्थाको पुनर्स्थापना बहाली गर्ने दलहरूले, नेपाली जनताहरूले तोडफोडको अभियान गर्दैनन्। त्यो त के हुन्छ भने यिनीहरूले निषेधित क्षेत्र घोषणा गरेर जबरजस्ती त्यहाँ चाहिँ प्रवेश गर्न नदिएपछि अनि त्यहाँ के हुन्छ, अलिकति घम्साघम्सी हुन्छ, त्यसले गर्दा तोडफोड हुनसक्छ। त्यो कसले निम्ताइरहेछ भन्दाखेरि दलहरूले नै निम्ताइरहेछन्। त्यो कुरा यिनीहरूले गर्नु गलत कुरा हो। तर अब यिनीहरू त्यो गर्छन् भने त्यो घेरा तोड्नुपर्छ, हामीले त्यो घेरा तोड्दै अगाडि बढ्नुपर्छ।
तपाईँ घेरा तोड्ने कुरा गर्नुहुन्छ, राजा ज्ञानेन्द्रलाई नजरबन्दमा राख्ने कुरा गरिराखेका छन्, आन्दोलनकारीहरूलाई धरपकड गरेर पक्राउ गर्ने तयारी गरिराखेका छन् भन्ने तपाईँले सुन्नु भएको छैन?
होइन, सक्छन् भने त्यो गरून् त, नजरबन्द पनि गरून् राजालाई, धरपकड पनि गरून्, हामीलाई गरून् त, ठिक छ नि त। हामी पनि त्यही अनुसारको तयारी गर्छौँ नि त।
के गर्नुहुन्छ तपाईँहरू?
होइन, हामी ठुलो सङ्ख्यामा त्यसको विरुद्धमा हामी अगाडि बढ्छौँ। यो के देखियो, जहाँ पनि देखिन्छ नि। अब राजा ज्ञानेन्द्रको पालामा पनि त कर्फ्यू तोडियो होइन, भनेपछि अब यिनीहरूले लगाएको कर्फ्यू पनि त हामी तोड्न सक्छौँ नि त।
भनेपछि तपाईँहरू तोड्न सक्नुहुन्छ, ठिक छ, राजालाई हिम्मत भए जेल हाल भनेर चुनौती पनि यहाँहरूले दिनुभयो।
हालुन् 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 हालुन्।
तर हेर्नुहोस् है, आन्दोलनको निरन्तरता हुनुपर्थ्यो क्या। अस्ति तपाईँहरूले लाख मान्छे उतारेपछि अर्को दिन 1.5 लाख मान्छे हुनुपर्थ्यो, 1.5 लाखपछि 2 लाख बढ्दै जानु पर्थ्यो। विमानस्थलमा गएर स्वागत गर्नुभयो, निर्मल निवासमा छोड्नुभयो, त्यसपछि त फेरि अब चरो मुसो केही छैन, साइसुई छ त, खोइ कहाँ छ?
होइन, अब तपाईँले के बुझ्नु पऱ्यो भने त्यो कार्यक्रम जुन थियो त्यो एक दिने कार्यक्रम थियो होइन। त्यसले निरन्तरता किन पाएन भने त्यो कार्यक्रम फगत सरकारको स्वागतको लागि तयार गरिरहेको थियो, त्यसलाई निरन्तरता दिनलाई तयारी थिएन। त्यसले गर्दाखेरि त्यो कार्यक्रम एक दिनलाई भयो। अब तपाईँको प्रश्न एकदम जायज छ। अब चाहिँ तपाईँको के अरे निरन्तर कार्यक्रम गर्ने, हप्ता 10 दिन 15 दिन निरन्तर कार्यक्रम गर्ने अभियान हामीले सुरु गर्नुपर्छ। त्यसमा चाहिँ हरेक दिन मान्छेको सङ्ख्या बढाउँदै जाने, त्यो गर्न सकियो भने त्यो गर्नुपर्छ, सकिन्छ। त्यो गरियो भने चाहिँ दलहरूलाई दबाब बढ्छ। त्यो अब दलहरूले दबाब थेग्न नसकेपछि उनीहरूले पनि के गर्छ भने प्रजातन्त्र त चाहियो, दल पनि चाहिए, राष्ट्र पनि चाहियो। त्यही कारण हामी सहमतिमा अगाडि बढ्ने हो। संवैधानिक राष्ट्र संस्था, बहुदलीय प्रजातन्त्र र सङ्घीयताको खारेजी र चाहिँ हिन्दू अधिराज्यको पुनर्स्थापना, यो कुरालाई लिएर हामी अगाडि बढ्नुपर्छ। त्यसमा दलहरूलाई पनि सहमत गराउँदै अगाडि बढ्नुपर्छ।
अब दलहरूको एकछिन कुरा छोडौँ, तपाईँहरूले निरन्तरता दिने तयारी गर्नुपर्छ, गर्छौँ, गरिन्छ भनेर भनिरहँदा त्यही आन्दोलनपछि धेरै चरम असन्तुष्टिहरू आउन थाले। त्यो आन्दोलन कसको नेतृत्वमा भएको थियो भन्नु त? त्यो लाखौँ मान्छे कसको नेतृत्वमा उपस्थित भएका थिए?
अब नेपाली झन्डा मुनि राज संस्थाको चाहिँ जुन आह्वान छ 6 गते 7 गतेको प्रजातन्त्र दिवसको उपलक्ष्य पारेर राजा ज्ञानेन्द्रले जुन वक्तव्य जारी गरिरहेको थियो त्यो नै नेतृत्वको जड हो क्या। त्यो जुन आवाज सरकारबाट चाहिँ हुकुम भयो त्यसलाई मध्यनजर गरेर अस्ति 25 गतेको कार्यक्रम भएको हो। त्यसै ठाउँ ठाउँमा चाहिँ तपाईँको मोटरसाइकल र्याली भए, जनताको चाहिँ भिड बढ्दै जानेछ ठाउँ ठाउँमा। त्यसले गर्दाखेरि नेतृत्व कसले लियो भन्दाखेरि राष्ट्रिय के अरे तपाईँको चाहिँ के अरे राप्रपाले पनि होइन, राप्रपा नेपालले पनि होइन। यो चाहिँ स्वतःस्फूर्त रूपमा राजाको जुन आह्वान छ त्यो 6 गतेको आह्वान छ, त्यसलाई मध्यनजर गरेर मान्छेहरू त्यो भिडको रूपमा उर्लिएका हुन्।
तर दुर्गा प्रसादले आज उनकै घरमा पत्रकार सम्मेलन गरेर भने, कसैले नाक नफुलाए पनि हुन्छ, म कलियुगको अर्जुन हुँ, मेरो नेतृत्वमा मान्छे उपस्थित भएका हुन्, जसको जस राप्रपा र राप्रपा नेपालले लिन खोजे, राजेन्द्र लिङ्गदेन र कमल थापाले लिन खोजे, उनीहरूलाई म चिन्दा पनि चिन्दैन, उनीहरू को हुन् मलाई थाहा छैन, उनीहरूसँग म हात पनि मिलाउन्न। मैले राजालाई लगेर नारायणहिटीमा स्थापित गर्छु, मेरो नेतृत्वमा मान्छे उपस्थित भएका हुन्। म कलियुगको अर्जुन मात्रै होइन, म बडा महाराज पृथ्वीनारायण शाह, राजा महेन्द्र, जङ्गबहादुर पछिको त्यो जङ्गबहादुर म व्यक्ति म त्यो हुँ। त्यसकारण मेरो नेतृत्वमा भएको कसैले फुइन लाए हुन्छ भनेर भनिसके।
पहिलो कुरा त यो दुर्भाग्य हो, दुर्गा प्रसाई जस्तो मान्छेलाई राजाले 2 वर्ष अगाडि कि 3 वर्ष अगाडि हो, 2 वर्ष अगाडि मेचीमा उसको कार्यक्रममा राजालाई आमन्त्रण गरे।
2 वर्ष
मैले त भनेको थिएँ सरकार सवारी हुनुहुन्न, मैले सरकारको सचिवालयलाई मैले चाहिँ फोन गरेर भने त्यो कार्यक्रममा सरिक हुनुहुन्न। त्यहाँ सरिक भइसकेपछि दुर्गा प्रसाईमा अहम चढेको छ र उसले मान्छे कति जुटायो त्यो आफ्नो ठाउँमा छ।
सबै मेरो नेतृत्वमा आएको मान्छे हुन् भनिसके।
त्यसले गर्दा के छ भने दुर्गा प्रसाई त्यो हावा हो, त्यो अराजक हो, त्यसको केही पनि छैन, त्यसका पछाडि मान्छे छैनन्। त्यसले गर्दाखेरि राप्रपा नेपाल, राप्रपा चाहिँ एउटा सङ्गठित चाहिँ एउटा त्यो दल हो, उसका कार्यकर्ताहरू छन्। त्यसै राप्रपा नेपाल पनि उसका कार्यकर्ताहरू छन्, अब जनशक्तिसँग पनि कार्यकर्ता छन्। त्यस्तै विभिन्न खेमामा रहेका राजावादीहरूसँग पनि मान्छेहरू छन्। ती मान्छेहरू चाहिँ अस्ति आएका हुन्, न कि दुर्गा प्रसाईले आह्वान गरेर मान्छे। अब दुर्गा प्रसाईले आह्वानै गरेको छ त कसरी मान्छे आउँछन्? त्यस
उनले त म राप्रपा चिन्दै चिन्दैन, राप्रपाका नेता चिन्दै चिन्दैन भनिसके।
कारण दुर्गा प्रसाईको यो जुन अहमता छ नि,
अघिल्लो दिन उनी राजेन्द्र लिङ्गदेनसँग मोटरसाइकल र्यालीमा सँगै थिए, अब अहिले राजेन्द्र लिङ्गदेन चिन्दैनन् रे, कमल थापा चिन्दैनन् रे।
अब होइन उसलाई राजेन्द्र लिङ्गदेनले मोटरसाइकल र्यालीमा बोलाएको, ऊ आफै आयो, देखिन आयो नि त, देखिन आयो।
सँगै थिए नि दुईटा, तर चिन्दैनन् रे फेरि।
अब त्यो मोटरसाइकल र्याली पनि कसको नेतृत्वमा आएको थियो? त्यो स्वतः स्वाभाविक रूपमा चाहिँ त्यो नेतृत्व त्यो चाहिँ आफै आफै स्वतःस्फूर्त भयो। त्यस्तै 25 गतेको कार्यक्रम पनि स्वतःस्फूर्त भयो। त्यसमा अब राजाको आह्वानमा सबै मानिसहरू चाहिँ जम्मा भएका हुन्।
तर दुर्गा प्रसादले एउटा कुरा त सत्य गरेका छन् नि, त्यहाँ नेपालको राज संस्था जानुमा प्रमुख दोषी राप्रपा र राप्रपाको नेतृत्व हो भनेर भनेका छन्। किनभने 30 वर्षसम्म राजाको वरिपरि बसेर जुठोपुरो खाएर राजनीति गरेर मन्त्री भएर पदलाभ भएर सबै पाउने तिनीहरू 30 सालपछि 62-63सम्म पनि दुई दुई पटक राप्रपाका नेताहरू प्रधानमन्त्री भएका छन्, राजाकै वरिपरि बसेर खाए। 62-63 सालमा बिचरा राजा ज्ञानेन्द्र एक्लै हुनुभयो, उहाँले आफ्नो राजगद्दीमा बसेर पत्रकार सम्मेलन गर्नुभयो निर्भीकताका साथ, हाँसी हाँसी, कुनै उहाँमा चाहिँ आवेग पनि थिएन, कुनै अधैर्य पनि थिएन, डर पनि थिएन, त्रास पनि थिएन, ढुक्क मनले पत्रकार सम्मेलन गरेर आफै गाडी चलाएर नागार्जुन जानुभयो। त्यो बेला कहाँ थिए राप्रपाका नेताहरू? त्यो बेला कहाँ थिए कमल थापा? त्यो बेला कहाँ थिए राजेन्द्र लिङ्गदेन? त्यो बेला कहाँ थिए पशुपति शमशेर र प्रकाश चन्द्र लोहनीहरू? आज सर्प देख्दा दुला बाहिर हात, माछा देख्दा धुलाभित्र हात गर्ने हुन्छ, त्यस्तै चरित्र भएन यिनीहरूको।
अब तपाईँको कुरा चाहिँ एकदम सत्य कुरा हो। राप्रपाले गर्नुपर्ने भूमिका विगतमा सकारात्मक भूमिका निर्वाह गर्न सकेन। यो परिवर्तन जुन छ, परिवर्तन ल्याएको चाहिँ विदेशीले ल्याइदिएको हो।
राप्रपा पनि त्यसैमा बग्यो।
अब राप्रपाले त्यसलाई प्रतिकार गर्न सकेन। यो कहाँ चाहिँ सकेन भन्दा त्यो सुरुमा त प्रतिकार त गर्यो होइन, सुरुमा राजेन्द्र लिङ्गदेन के अरे सरी राजेन्द्र लिङ्गदेन होइन, कमल थापाले सुरुमा त प्रतिकार गरे। तर यिनीहरूले कहाँ चाहिँ बाटो बिरायो भने 72 सालमा जुन संविधान बन्यो नि, संविधान बन्दाखेरि त्यसलाई स्वीकार्नु हुँदैन थियो क्या, बाहिर बस्नु पर्थ्यो, त्यसमा सही गर्नु हुँदैन थियो,
हजुर, उहाँहरूले सही नगर्दा भए संविधान जारी हुन्थेन,
सही नगरिदिएको भए हुन्थ्यो। त्यो चाहिँ ठुलो गद्दारी हो, त्यसमा चाहिँ म पनि सहमत छु। त्योभन्दा अगाडि त यिनीहरूलाई भिडले पिल्यो, अब के अरे यिनीहरूले चाहिँ अब त्यो थामै सकेनन्, यिनीहरूको सङ्ख्या कम थियो।
तर गणतन्त्रवादी भयो भनेर नभनिदिया भए हुन्थ्यो नि त।
अनि अब सूर्यबहादुर थापा गणतन्त्रवादी बने, पशुपति शमशेर गर्ने, प्रकाश चन्द्र लोहनी चाहिँ गणतन्त्रवादी बने।
प्रकाश चन्द्र बने, पशुपति शमशेर बने,
अब पछि जब यिनीहरू अलिकति गणतन्त्रको रापताप अलिकति घट्दै कम हुँदै गएपछि फेरि राजावादी भए।
कम भयो, फेरि राजावादी बने।
त्यो चाहिँ तपाईँले भनेको ठिक छ। तर सबभन्दा ठुलो गल्ती चाहिँ गद्दारी चाहिँ 72 सालको संविधानमा सही गर्नु हुँदैन थियो।
यो त कमल थापाकै गद्दारी भयो नि। त्यो 72 सालको संविधानमा सही गर्दा यिनीहरूसँग 25 जना सांसद थिए, 25 जना सांसद कमल थापाका थिए। कमल थापाका सांसद कति सांसद किनबेच भए भन्ने पनि बाहिर आयो एक। अर्को चाहिँ कमल थापाले राष्ट्रपति प्रस्तावक समर्थक विद्या भण्डारीको बसे, परराष्ट्र मन्त्री भएर विदेश जाँदा उत्कृष्ट संविधान भनेकै हुन्, सूर्य चिन्हबाट चुनाव लडेकै हुन्, उस्तै परे केपी ओलीसँग पार्टी एकता हुन्छसम्म भनेका हुन्। अहिले फेरि एयरपोर्टमा गएर राजालाई माला दिएर 18-20 वर्षपछिको सबभन्दा ठुलो खुसी जनताले पत्याइदिने।
अब तपाईँले यो जुन
दुर्गा प्रसाईले भनेको कुरा सही छ कि यहाँनिर?
तपाईँले भनेको जुन प्रश्न छ त्यो प्रश्न एक गम्भीर छ। मेरो पनि भनाइ के छ भने जस्तो अब तराईका मधेसी दल, तराईका दलहरूले संविधान जारी हुँदाखेरि सही गरेनन्, होइन, उनीहरू गरेनन्।
गरेनन्, ब्ल्याकआउट गरेर हिँडे।
त्यसरी नै राप्रपाले पनि त्यो संविधानमा सही गर्नु हुँदैन थियो। त्यो नगरेको भए के हुन्थ्यो, संविधान बन्नलाई गाह्रो हुन्थ्यो, होइन, दुई तिहाई पुग्दैन थियो। त्यसले गर्दाखेरि त्यसमा चाहिँ गम्भीर त्रुटि भएको छ, त्यो आलोच्य छ, त्यो काम गर्नु हुँदैन थियो। म त के भन्छु भने राप्रपाले संविधान अन्तर्गत निर्वाचनमा भाग लिनु हुँदैन थियो। जसरी पञ्चायतको संविधानमा नेपाली कङ्ग्रेस र वामपन्थीहरूले
जनपक्षीय उम्मेदवार भनेर, जनपक्षीय उम्मेदवार भनेर त उठाउँथे नि।
सहभागिता देखाएन, पछि उठाए होइन, पहिला त सहभागिता देखाएन, पछि जनपक्ष पक्षीय चाहिँ उम्मेदवारहरूले उठाए। त्यसले गर्दा राप्रपाको ठुलो दुर्गुण भनेको चाहिँ 72 सालको संविधानमा सही गर्नु, स्वीकार्नु, त्यो ठुलो दुर्गुण हो। त्यसले गर्दाखेरि अब अलिकति त्यो राप्रपा भन्ने दल कमजोर भएर गएको छ। यदि त्यो नगरेको भएर अलग बसेको भए अहिले राप्रपा धेरै माथि आउँथ्यो। उसले चाहिँ राजसत्ता पुनर्बहालीको लागि उसको हैसियत ठुलो हुन्थ्यो र जनताले पत्याइदिन्थे भन्ने चाहिँ मेरो भनाइ छ। त्यसैले तपाईँको प्रश्नसँग मेरो सहमति छ कि
मेरो प्रश्नसँग सहमति हुँदै तपाईँले दुर्गा प्रसाईको आरोपलाई पनि तपाईँले स्वीकार गर्न सक्नुपर्ने हुन्छ के, किनभने उनले सही भनेका छन् के गणतन्त्र आउनुमा राप्रपाका नेताहरूको प्रमुख हात छ।
अब यस्तो छ, अब मैले भने नि 72 सालको संविधानलाई नस्वीकारेको भए जसरी तराईका दलहरूले स्वीकारेनन् त्यसरी नै राप्रपाले पनि नस्वीकारेको भए राष्ट्र संस्था हल्का रूपमा जाँदैन थियो, होइन, त्यो चाहिँ पक्का हो। तर अब जे भने पनि अब अहिले हामीले के गर्दैछौँ भने राष्ट्र संस्थाको पुनर्स्थापनाको कुरा गर्दैछौँ, होइन। त्यसमा दुर्गा प्रसाई पनि को पनि सक्रिय सहभागिता चाहियो, राप्रपाको पनि चाहियो, राप्रपा नेपालको पनि चाहियो, जनशक्ति
राष्ट्रिय शक्ति
राष्ट्रिय जनशक्तिको पनि चाहियो र अरू आम रूपमा चाहिँ यो जुन चाहिँ कार्यक्रममा सहभागी भएका होइन राज संस्था चाहने यी सबैहरू एक ठाउँमा आएर राष्ट्र संस्थाको वकालत गर्नुपर्छ र जनताहरूलाई सही गराउनुपर्छ भन्छु म। त्यही कारण अहम राख्न हुन्न, दुर्गा प्रसाईको अहमले काम गर्दैन। त्यस्तै अब ज्ञानेन्द्र शाहीले पनि मनपरी जुन कुरा गर्छन्,
ज्ञानेन्द्र शाहीले त मसँग दिएको अन्तर्वार्ताको क्लिप अहिले भाइरल भइरहेछ। झन्डै 4 वर्ष 5 वर्ष अगाडि ज्ञानेन्द्र शाहीले मसँग एउटा अर्को छुट्टै सञ्चार माध्यममा अन्तर्वार्ता दिएका थिए। अहिले उनी ठुला कुरा गर्दै हिँडिरहेछन्। ज्ञानेन्द्र शाही मुखबाट के बोल्छन् उनलाई थाहै हुँदैन। उनले नै हो राजा कि राष्ट्रपति भनेर जन्म सङ्ग्रह गर्नुपर्छ भन्ने उनै हुन्। त्यो कुराले पनि निकै विवादित बनेका थिए। 4-5 वर्ष अगाडि राजा ज्ञानेन्द्रलाई उनले दरबार हत्याकाण्डको समेत आरोप लागेको छ, त्यो बारेमा उनले प्रश्न पार्नुपर्छ, मेरा अब्जेक्सन छन् राजा ज्ञानेन्द्रसँग। राजा ज्ञानेन्द्रले 61 माघ 19 को कदम किन चाले, त्यो बारेमा स्पष्टीकरण, राजाको स्पष्टीकरण ज्ञानेन्द्र शाहीलाई चाहियो, ज्ञानबहादुर शाहीलाई। उनले त्यो बेला भनेका छन्। अनि पारसमाथि मुद्दा मामिला चलेका छन् लागु औषधको, पारस राजा बन्न सक्दैनन्। राजा ज्ञानेन्द्र र युवराज पारसमाथि सत्तो शराब गर्ने ज्ञानेन्द्र शाही आज सबभन्दा ठुलो राष्ट्रवादी र राजावादी बनेर निर्मल निवासको अगाडि भाषण गर्दा माइक खोज्न पुगेका छन्।
अब तपाईँको कुरा एकदम सही छ।
उनलाई के भन्ने हेर्नुहोस् त, आन्दोलन
मैले पनि उनलाई चिनेको चाहिँ त्यो के अरे नेपालको लागि नेपालीको चाहिँ कार्यक्रममा चिनेको हो।
नेपालका लागि नेपाली
त्यति बेला मैले उनीसँग प्रत्यक्ष कुरा गरेको छु। त्यति बेलासम्म उनी के थियो भने राष्ट्र संस्था विरोधी थिए, गणतन्त्रवादी थिए।
गणतन्त्रवादी नै थिए। उनले नेपालका लागि नेपाली छोडेको नै, नेपालका लागि नेपाली राज संस्थामा जाने भएपछि उनी छोड्या हुन् भनेर तत्कालीन नेपालका लागि नेपालीका एकजना नेताले भनेका छन्, हामी कहाँ भरे आउँछ त्यो अन्तर्वार्ता।
अनि त्यसपछि उनले राप्रपामा
प्रवेश गरे।
प्रवेश गरे। राप्रपामा प्रवेश गरेपछि उनी चाहिँ घनघोर राजावादी भएका छन्। त्यही कारणले हिजोको कुरा हामी बिर्स्यौँ, 4-5 वर्ष अगाडिको कुरा। त्यति बेला त तपाईँको चाहिँ प्रकाश चन्द्र लोहनी पनि गणतन्त्रवादी थिए, सूर्यबहादुर थापा पनि गणतन्त्रवादी थिए, पशुपति शमशेर पनि गणतन्त्रवादी भए। अब हिजो आउने मान्छे नै, अस्ति आउने मान्छेहरू नै कति मान्छे गणतन्त्रवादी थिए नि त। तिनीहरूले के बुझ्यो भने गणतन्त्र ठिक रहन्छ है, राष्ट्र चाहिनु छ भन्ने कुरा बुझेर न उनीहरू चाहिँ अस्तिको चाहिँ स्वागत कार्यक्रममा आए। त्यसले गर्दाखेरि त्यसरी आउने मान्छेलाई हिजो तिमी यो थियौ भनेर भन्नुहुन्न, सहर्ष स्वीकार्नुपर्छ। तिनीहरूको चाहिँ जुन जनमत छ, अहिले नयाँ जनमत छ, त्यो जनमतलाई स्वीकार्नुपर्छ।
अब त्यो त हो, तपाईँले भनेको कुरा सही हो होइन, तर राजा युवराजप्रति त्यसरी सत्तो श्राप लाउने मान्छे कसरी राजसंस्थावादी बन्ला? अहिले त चैते राजावादी त थुप्रो छन् नि। हिजोसम्म राजाको र पनि सुन्न नजानेहरू आज राजावादी भएको छन्, भएको छैनन् र?
अब होइन, अब तपाईँले अब यस्तो हुन्छ, समयले कोल्टो फेर्छ।
नाम लिइराख्नुपर्छ र यहाँ
अब एउटा समय आयो सबै माओवादी भए
होइन। यो यसो भनौँ नि त, पञ्चायतकालमा सबै पञ्च नेपाली, सबै नेपाली पञ्च।
होइन, भए
46को परिवर्तनपछि सबै नेपाली काङ्ग्रेस, सबै काङ्ग्रेस नेपाली, सबै पछि सबै वाम नेपाली, सबै नेपाली वाम।
सबै वामपन्थी हो, त्यसो भए
62-63 पछि सबै नेपाली माओवादी, सबै माओवादी नेपाली।
हो।
अब अहिले सबै नेपाली राजावादी, सबै राजावादी नेपाली बन्ने स्थिति आउन लागेको हो। यस्ता स्वार्थी र यस्ता अवसरवादी समूहले गर्दा नै भोलि राजाले फेरि काम गर्न सक्ने अवस्था हुने हो कि होइन आइसकेपछि भन्ने चिन्ता गर्न थाले क्या मान्छेहरूले।
अब चाहिँ के छ भने मान्छेहरू एउटा निर्कलमा पुग्दैछन् क्या। हिजो गरेका गल्तीहरू, कमी कमजोरीहरू सच्याएर अब अगाडि बढ्नुपर्छ भन्ने परिस्थितिमा मान्छेहरू पुगेका छन्। नेपालमा जसरी सिक्किममा राजसंस्था सिक्किमीहरूले फालेपछि सिक्किम स्वतन्त्र रहेन, त्यस्तै अफगानिस्तानमा राजसंस्थालाई विदाई गरेपछि अफगानिस्तानमा चाहिँ के भयो, ठुलो चाहिँ अस्थिरता आयो होइन, धेरै मान्छेको चाहिँ जनधनको चाहिँ क्षति भयो। त्यसले गर्दा जति पनि देशहरू छन् जहाँ जहाँ राजसंस्था थियो त्यहाँ राजसंस्था हटाइदिइसकेपछि त्यहाँ अस्थिरता बढेको छ। त्यसै गर्दा अब हामी आम नेपालीहरूले अस्थिरताबाट उन्मुख हुनलाई र नेपाललाई राष्ट्रिय एकता अखण्डतामा राख्नलाई, नेपालको सार्वभौम सत्ता चाहिँ अक्षुण्ण राख्नलाई हामीले राजसत्ताको भूमिका अपरिहार्य छ। यो कुरा बुझेर राजा ज्ञानेन्द्रलाई, अब ज्ञानेन्द्रलाई नारायणहिटीमा राजगद्दीमा चाहिँ राख्नुपर्छ। यो कुरा चाहिँ अब आम नेपालीले बुझ्नुपर्छ र यसमा अगाडि बढ्नुपर्छ।
होइन, पहिलो गाँसमै ढुङ्गा भने जस्तो हो। तपाईँले राज संस्थाको स्वागत गर्नु, राजाको स्वागत गर्नुभयो, राजालाई निर्मल निवाससम्म पुगाउनु भयो, त्यहाँबाट त असन्तुष्टिका स्वर आउन थाले। ऊ दुर्गा प्रसाई राप्रपामाथि खन्या छन्, राप्रपाका नेता कार्यकर्ताले निर्मल निवासको गेटबाट भित्र दुर्गा प्रसाईलाई छिर्नै दिएनछन्, दुर्गा प्रसाईका कारण यो आन्दोलनको बदनाम हुने भयो भनेर राप्रपाका नेताहरू भन्छन्। दुर्गा प्रसाई भन्छन् राप्रपाका नेताहरूलाई म चिन्दै चिन्दैन, उनीहरूसित मेरो सहकार्य हुन्न, हातै मिलाउँदैन भन्छन्। अनि अब दुर्गा प्रसाईले राप्रपाका नेतालाई सत्तो शराब गर्ने, राप्रपाकाले दुर्गा प्रसाई, अनि हुन्छ अब आन्दोलन कसरी हुन्छ फेरि आन्दोलन भन्नुहोस् त?
अब मलाई के
मान्छे कसरी आउँछ?
लाग्छ भने
भाइ फुटे गौँवा लुटे सुरु भइसक्यो।
अस्ति आइतबारको दिन तपाईँको कसैको पनि नेतृत्वमा होइन, स्वतःस्फूर्त
त्यो त अब फेरि फेरि होला जस्तो लाग्दैन कि अब त्यस्तो।
रूपमा मान्छेहरूको चाहिँ भिडले त्यहाँ सहभागिता जनायो। अब त्यति बेला न चाहिँ राप्रपाको चाहिँ नेतृत्व थियो, उनीहरूले आह्वान त आफ्नो आफ्नो मान्छेलाई गरे होइन, आफ्नो आफ्नो मान्छेलाई गरे। अब चाहिँ दुर्गाले पनि गरे होलान्, अरूले पनि गरे होलान्, तर त्यो स्वतःस्फूर्त रूपमा थियो क्या। त्यसैले त्यहाँ त्यो दिन चाहिँ कुरा भएन। जब पछि अब आजदेखि चाहिँ के कुरा हुन थाल्यो भने दुर्गा प्रसाईले चाहिँ अब त्यो मेरो नेतृत्वमा भएको हो भनेर दावा गर्न थाले र राप्रपाले त्यसलाई खण्डन गरे। यो कुरा दुर्भाग्य हो। अब हाम्रो काम चाहिँ के हुन्छ भने राप्रपा नेपाल पनि, राप्रपा पनि, जनशक्ति पनि, दुर्गा प्रसाई पनि र आम अरू चाहिँ राजावादीहरूलाई एक ठाउँमा ल्याएर यो आन्दोलन अगाडि बढाउनुपर्छ भन्ने चाहिँ अब कोसिस गरौँ।
तर दुर्गा प्रसाईलाई एउटा कुरा त मान्नुपर्छ है, जब राजा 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 भनेर मान्छेहरू सडकमा मधुरो स्वरमा बोलिराखेका थिए, राप्रपा पनि राजा राजा भन्थ्यो तर खुलेर भन्न सक्ने अवस्थामा थिएन। राजा ज्ञानेन्द्र निर्मल निवास अथवा नागार्जुनबाट बाहिर निस्किनु भएको थिएन। दुर्गा प्रसाईले मेची पुलमा लगेर राजाको हातबाट जब दियो बाल्न लगाए त्यसपछि राजा बाहिर आउनुभयो, मन्दिरहरू घुम्न थाल्नुभयो। दरबारमा बसेको अथवा घरभित्र बसेको राजालाई जनता सामु ल्याउने काम त दुर्गा प्रसाईले गरे हो नि। यो कुराको त मूल्याङ्कन गर्नु पर्यो नि सर।
अब पहिलो कुरा त
कसैले हिम्मत गरेको थियो यो?
त्यो नै दुर्भाग्य हो। राजाले दुर्गा प्रसाईको एउटा व्यक्तिको कार्यक्रममा पार्कमा बत्ती बाल्न जानु हुँदैन थियो। राजा त्योभन्दा अगाडि पनि मठ मन्दिरमा गएको छ होइन, सार्वजनिक ठाउँमा गएको देखिन्छ। त्यसले गर्दाखेरि राजाको हैसियत जे छ त्यो आफ्नै छ, त्यो कसैले बनाएको होइन। तर अब जब
तर बाहिर निक्लिने वातावरण त दुर्गा प्रसाईले गरे हो नि।
त्यो होइन, त्यो कदापि होइन। बरु त्यसले के गर्यो भने दुर्गा प्रसाईले राजालाई अलिकति होच्याउने काम गरेको छ सुरुदेखि नै होइन। राजालाई मै मात्रै हो जसले राजालाई चाहिँ राजगद्दीमा ल्याउन सक्छ भनेर चाहिँ
डोर्याएर लगेर नारायणहिटीको सिंहासनमा राख्छु भन्दै थियो त।
अब अब
राजा जान सक्नुहुन्न, राजा हिँड्न सक्नुहुन्न, दुर्गाले डोर्याउने रे। हेर्नु त
अब अब हो
भाषा, हेर्नु त,
यस्तो बौलटी कुरा गर्ने मान्छेले राजालाई ल्याउँदैन। यो बौलटी कुरा हो,
यी त राजा आउने बाटो झन् रोक्न आएको जस्तो पो देखिन थाल्यो त।
रोक्नु यो बौलटी कुरा हो।
हेर्नु त,
राजालाई नारायणहिटीमा स्थापित गर्ने भनेको के छ भने ठुलो भिडले, काठमाडौँ उपत्यकाको ठुलो भिडले दसौँ लाख मान्छेहरू निर्मल निवास गरेर ल सरकार अब बेला भएको छ, नारायणहिटी प्रवेश गरौँ भनेर त्यहाँ आउने सुरक्षाकर्मीलाई पनि छेकेर नारायणहिटीमा राख्यो भने सरकारको चाहिँ पुनर्स्थापना हुन्छ।
अरू कुराले, अरू टपटुइया कुराले हुन्छ।
अब अरू यो चाहिँ दुर्गा प्रसाईले डोराएर लाने, कमल थापाले डोराएर लाने, राजेन्द्र लिङ्गदेनले डोराएर लाने, यो समय सम्भव छैन।
तर एउटा अब यो आन्दोलनलाई बदनाम गर्न हो अथवा आन्दोलनलाई प्रभावित पार्न हो, अब के हो है, अग्रपङ्क्तिमा जो जो राजा चाहिन्छ भनेर आएका छन् नि, कतै न कतै केपी ओलीसँग जोडेका, एमाले पृष्ठभूमि भएका अथवा एमालेमै भएका जस्तो देखिन थाल्यो क्या। एक राजेन्द्र लिङ्गदेन एमालेको सहयोगबाट झापामा चुनाव जितेका, उनलाई कसरी म राप्रपा भन्नु, सूर्य चिन्हले जितेका छन्। दुई कमल थापा मकवानपुरमा सूर्य चिन्ह ल्याएर चुनावै लडेका हुन्। तिन दुर्गा प्रसाई एमालेको केन्द्रीय सदस्य नै थिए, केपी ओलीका वफादार नाति हुन्, आफै हजुरबा हजुरबा भन्छन्। चार गङ्गा चौधरी एमालेको सांसद थिइन्, अहिले राजालाई माला दिँदै हिँडिरहेछन्। यस्ता व्यक्तिहरू अग्रपङ्क्तिमा छन् जो एमालेकै पृष्ठभूमिबाट आएका छन् जम्मै। अनि यो के हो, यो बुझ्नै नसकिने भयो क्या।
अब
यो कुरालाई कसरी व्याख्या गर्नुहुन्छ?
म त के भन्छु भने एमालेका सक्रिय कार्यकर्ता पनि आउन्, माओवादीका सक्रिय कार्यकर्ता पनि आउन्, काङ्ग्रेसका सक्रिय कार्यकर्ता पनि आउन्। हिजो जसले नेपालमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताको लागि लडाइँ गरे ती मान्छे अब आज सबै राजसत्ता पुनर्स्थापना गर्नुपर्छ भनेर आउन् क्या। त्यो आयो भने त्यसलाई चाहिँ अब किन आयो भन्नुहुन्न, ती आयो भने तिनीहरूलाई स्वागत गर्नुपर्छ। त्यस कारणले एमालेको ठुलो भिड, माओवादीको ठुलो भिड, काङ्ग्रेसको ठुलो भिडले नेपालमा राजसत्ता पुनर्स्थापना गर्नुपर्छ भनेर आउँछ भने त्यसलाई स्वागत गर्नुपर्छ। त्यो किन आयो भनेर भन्नुहुन्न।
तर त्यस्तो देखियो नि, हेर्नु त कस्तो त्यो संयोग हो कि जम्मै एमाले पृष्ठभूमिका देखिए अग्रपङ्क्तिमा।
अब ती आउन् न, ती आउन्। त्यस्तै अब सक्रिय रूपमा लागेका एमालेका मान्छे पनि आउन्, सक्रिय रूपमा लागेका माओवादीका मान्छे पनि आउन्, सक्रिय रूपमा लागेका काङ्ग्रेसका मान्छे पनि आउन्। यी मान्छे आयो भने चाहिँ नेपालमा चाँडै संवैधानिक राज संस्थाको पुनर्बहाली हुन्छ।
अस्ति आएकोमा त एमाले काङ्ग्रेसका मान्छे पनि होला नि, विमानस्थलदेखि तपाईँको निर्मल निवाससम्म जाँदाखेरि त्यो राजावादी मात्रै त होइन, त्यो दुर्गा प्रसाईका मान्छे मात्रै, राप्रपाका मान्छे मात्रै त होइन, त्यहाँ काङ्ग्रेस एमालेका मान्छे पनि हुनुपर्छ।
अब तपाईँको के छ भने स्वाभाविक रूपमा जब संविधान बन्यो, जब चाहिँ तपाईँको आन्दोलन 62-63को आन्दोलन भयो, त्योभन्दा अगाडिको माओवादीको आन्दोलन सुरु भयो, सबै मान्छे त एकताका त काङ्ग्रेस, एमाले, माओवादी भयो नि त, राजावादी त कोही भएन नि त। अब अहिले आएर तिनै मान्छेलाई राष्ट्रसत्ता चाहियो भन्ने पक्षधर भएपछि ती त हिजो काङ्ग्रेसलाई भोट हाल्यो, तिनीहरूले हिजो एमालेलाई भोट हाल्यो, तिनीहरूले माओवादीलाई भोट हाल्यो, त ती मान्छेलाई पनि के छ भने अब चाहिँ राष्ट्रसत्ता चाहिन्छ भन्ने भान भएर तिनीहरू आयो भने तिनीहरूलाई अन्यथा भन्नुहुन्न।
तपाईँको अनुमानमा तपाईँ आफै पनि सरिक हुनुभएको थियो, मान्छे कति जति थिए त्यहाँ?
अब सबै हेर्दाखेरि झन्डै 1 लाख मान्छेहरू थिए हाराहारीमा।
1 लाख मान्छे थिए। अनि यो देशको जनसङ्ख्या 3 करोड छ, 1 करोड बाहिर होलान्, 2 करोड, 2 करोडमा 1 करोड 99 लाख मान्छे घरमा छन्, अनि 1 लाख मान्छे गएर नेपालमा राज संस्था पुनर्स्थापित हुन्छ?
अब यो त तपाईँको त्यो दिन त खालि स्वागत मात्रै हो, त्यो दिनै राष्ट्रसत्तालाई पुनर्बहाली गर्ने कुरा थिएन। अब म के भन्छु भने तपाईँले भने जस्तै 2 करोड मान्छेमा पनि
कम्तीमा 10 लाख मान्छे आउनु पर्यो क्या,
2 करोड मान्छेमा पनि 40-50 लाख मान्छे काठमाडौँ खाल्डोमा होलान् होइन?
त्यहाँबाट 10 लाख आइदिनु पर्यो।
त्यहाँबाट थोरै पनि 10 लाख मान्छेहरू ल जाउँ राजालाई चाहिँ अब बोकेरै भए पनि हामी चाहिँ नारायणहिटीमा लैजाउँ भनेर मान्छेको त्यो हुल आयो भने दलको केही लाग्दैन।
तपाईँ देख्नुहुन्छ सम्भावना 10 लाख मान्छे आउने? अहिले पनि सामाजिक सञ्जालमा राजाको पक्ष र विपक्षमा बहस हेर्नु न, जन्मेको वंशकै आधारमा, वंश विरासतकै आधारमा शिरपेच लाउनु पर्ने, राजा मानिदिनु पर्ने व्यवस्था हामी किन मान्ने? आजको युगमा जनताले जननिर्वाचित गरेको जनप्रतिनिधिद्वारा, जनताले अनुमोदन गरेको जनप्रतिनिधिद्वारा आफ्नो शासन चलाउने योभन्दा डेमोक्रेटिक व्यवस्था अरू छ? किन व्यक्तिको कुनै परिवारमा जन्मेकै आधारमा हामी राजा मान्ने भन्ने पङ्क्ति पनि छ नि।
अब पहिलो कुरा त जस्तो म आफै भन्छु, 5-5 चोटि एउटै मान्छेलाई प्रधानमन्त्री बनाउने हो, अनि आजीवन त्यो पुष्पकमल दाहाल नेपाल कम्युनिस्ट पार्टीको चाहिँ अध्यक्ष भइरहने, अनि त्यस्तै केपी ओली वर्षौँसम्म चाहिँ अध्यक्ष भइरहने। त्यही कारण सबभन्दा चाहिँ दुर्भाग्य चाहिँ के छ भने यिनीहरू चाहिँ वंशवाद हो, यिनीहरूमा चाहिँ वंशवाद छ। अब प्रकाश दाहाल नमरेको भए पुष्पकमल दाहालले उसैलाई अध्यक्ष दिन्थ्यो होला। अब केपी ओलीको सन्तान भइदिएको भए केपी ओलीले उसैका सन्तानलाई चाहिँ तपाईँको चाहिँ एमालेको अध्यक्ष बनाउँथ्यो होला होइन? अब नेपाली कङ्ग्रेसमा अब चाहिँ शेरबहादुर देउवाले आफ्नो छोरो सक्रिय भएको भए उसैले बनाउँथ्यो होला। त्यसले गर्दाखेरि यिनीहरू चाहिँ वंशवादमा आधारित व्यक्तिहरू हुन्। अब हाम्रो के छ भने यदि पृथ्वीनारायण शाह त्यो वंशमा नजन्मिएको, त्यो वंशबाट त्यो योगदान नपुर्याएको भए यिनीहरूले चाहिँ नेपालको चाहिँ तपाईँको दलीय परम्परामा आउन सक्थे? यी त कोही चाहिँ बिहारी हुन्थे, कोही उत्तर प्रदेशी हुन्थे, कोही बङ्गाली हुन्थे, यी के हुन्थे? यी नेपाली हुन्थे? अब यिनीहरू चाहिँ के छ भने अहिले हामी नेपाली भएकोमा गर्व छैन क्या यिनीहरूलाई। पृथ्वीनारायण शाहले यो निर्माण गरेकोमा गर्व छैन, त्यसपछिका राजाहरूले यो देश थामेकोमा गर्व छैन। यदि पृथ्वीनारायण शाह र उनका पछिका सन्तानले यो देश नथामेको भए यी कहाँ हुन्थे? यी त बिहारी, बङ्गाली, उत्तराखण्डी होइन, उत्तर प्रदेशी हुन्थे, नेपाली त हुँदैन थियो नि त। त्यही कारण यिनीहरूको चाहना भनेको हामी नेपाली भएछौँ, हामी हुनुपर्थ्यो बिहारी, उत्तराखण्डी, बङ्गाली हुनुपर्थ्यो, हामीलाई राजाले जबरजस्ती नेपाली बनाइदिए, यो हामीलाई स्वीकार्य छैन भनेर यिनीहरू भनिरहेछन्।
तर तपाईँले यो भनिरहँदा नि अब राज संस्था त राजा सबको साझा, कुनै पनि मान्छेलाई विवाद नगरेर अथवा कुनै पनि मान्छेलाई काखा पाखा नगरेर सबैलाई समदूरीमा राखेर आउनुपर्ने। केही मान्छे सडकमा आएर राजा चाहिन्छ भन्ने, केही मान्छे राजा चाहिँदैन भन्ने, केही मान्छे राजाको पक्षमा हुने, केही मान्छे राजाको विपक्षमा हुने, राजा नै पार्टेसन भएर आउने, डिभाइड भएर आउँदाखेरि त्यो राजा साँच्चीकै राजा बन्न सक्छ कि त्यो आन्दोलनले स्थापित गरेको नेता हुन्छ?
अब
भन्नुहोस् त। यस्तो यसरी आउने हो कि दलीय सहमति भएर आएको राजा सबैले मानिदिने होला नि, त्यहाँ विरोध हुँदैन, अथवा सेनाले कु गरेर आएको राजालाई सबैले मान्ने होला डरले भए पनि। तपाईँले भनेको जस्तो निर्मल निवासमा 1-1.5 लाख मान्छे जाने, 10 लाख मान्छेले ल्याएर आउने भने बाँकी मान्छे त राजाको विरोधी भएर आयो भने राजा कसरी सबको साझा हुन सक्नुहुन्छ? किन यसरी राजा ज्ञानेन्द्रलाई तपाईँहरूले विवादमा तानिरहनु भएको छ?
यस्तो होला क्या त, के होला भने राजा पृथ्वीनारायण शाह, बडामहाराजा पृथ्वीनारायण शाहले होइन त्यहाँ 12 धुरी, 12 लाख 12,000 धुरी सबैको सहभागिता नजुटाएको भए राष्ट्र एकीकरण हुँदैन थियो। तर जब त्यो एकीकरणको प्रक्रिया गयो नि त, एकीकरणको प्रक्रियामा त सबै त सहमत भएन होला नि त होइन, कतिले त विरोध पनि गर्यो होला।
तर थोरै भयो होला, नगण्य भयो होला।
हामी स्वतन्त्र भएर रहन्छौँ, हामी चाहिँ के अरे शाहको चाहिँ नेतृत्वमा रहन सक्दैनौँ भनेर त केही मान्छे थियो होला नि त। त्यो हुँदा हुँदै पनि के अरे बहुसङ्ख्यक मान्छेहरूले राजा बडा महाराज पृथ्वीनारायण शाहको कुरालाई स्वीकारे। हो, त्यसरी नै पनि नेपालमा पनि अब हामीले बहुसङ्ख्यक मान्छेहरूले राजा स्वीकारिसकेपछि त्यो स्वाभाविक रूपमा त्यो स्वीकारियो। त्यही कारणले अब कम्युनिस्टहरू राजा मान्दैनन्, हिजो पनि मान्दैन थियो नि त। हिजो पनि त एमाले त त्यो जुन संविधान बन्यो त्यो संविधानलाई चाहिँ उनले पुरै त मानेको थिएन नि त, होइन? त्यसमा आलोचनात्मक समर्थन भएको थियो नि त।
आलोचनात्मक समर्थन।
त्यही कारण त्यसमा र अब मदन भण्डारीले नै राजा तिमी श्रीपेच फुकाएर आऊ, निर्वाचनमा आऊ भनेर भनेको थिए। पछि उनले पनि बुझे कि नेपालमा कुनै न कुनैको चाहिँ नेतृत्वमा राष्ट्रपति अथवा प्रधानमन्त्री राष्ट्रपति राष्ट्राध्यक्ष हुनुपर्छ भनेपछि त्योभन्दा त बरु चाहिँ राष्ट्रसत्ता नै राजा प्रतिनिधि हुनुपर्छ भनेर भने राष्ट्रसत्ता नै प्रतिनिधि हुनुपर्छ। त्यसले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने आम नेपाली, ठुलो सङ्ख्याको नेपालीहरूले चाहिँ राष्ट्रसत्ताको अपरिहार्यता छ, होइन भने यो मुलुक सिक्किम हुँदै के अरे फिजी हुँदै सिक्किम हुनसक्छ भनेर बुझेर राजाहरूलाई पुनर्स्थापना गर्ने काममा हामी लाग्नुपर्छ भन्छु।
तपाईँले भने तरिकाले आन्दोलनले स्थापित गरेको राजा सबको साझा हुन्छ होइन? त्यसो भए अनि बाँकीले मान्दैनौँ भन्ने मान्छेहरूको स्वर दबाइन्छ,
एकदम हुन्छ, एकदम हुन्छ। दबाइन्छ त्यो दबिन्छ, आफै आफै मान्छन् नि।
आफै मान्छ, त्यो जबरजस्ती भएन।
जस्तो म माओवादी होइन नि त, अब माओवादीले सत्ता चलायो,
तर माओवादीले सत्ता चलाउनु, प्रधानमन्त्री प्रचण्ड बन्नु र राजा ज्ञानेन्द्र राजा बन्नु धेरै फरक विषय हो।
अब
किनभने राजा ज्ञानेन्द्र माओवादीको पनि हो, राजा ज्ञानेन्द्र एमालेको पनि हो, राजा ज्ञानेन्द्र काङ्ग्रेसको पनि हो, राजा ज्ञानेन्द्र चोरको पनि हो, राजा ज्ञानेन्द्र साधुको पनि हो, राजा ज्ञानेन्द्र विद्वानको पनि हो। तर प्रचण्ड चाहिँ माओवादीको हो क्या। राजा र प्रचण्डमा त फरक छ नि सर।
त्यसले गर्दा के छ
आन्दोलनले त राजा स्थापित, नेपालमा राजा आन्दोलनले गराएको छ कहिले? इतिहास छ?
अब यस्तो छ, नेपालमा आन्दोलनले राजालाई विस्थापित गरेको थिएन,
स्थापित पनि गरे होइन।
होइन, विस्थापित गरेको थिएन। त्यो विस्थापित गरिसकेपछि स्वाभाविक रूपमा अर्को आन्दोलनले स्थापित गर्ने हो क्या। त्यही कारणले आन्दोलनले स्थापित गर्ने हो। जसरी आन्दोलनले, त्यो आन्दोलन थिएन नि, विदेशीको बुइ चढेर क्रिस्चियन र रको एजेन्डामा हामीले चाहिँ राजा फाल्यौँ, हामीले भन्दा दलले राजा फाले, त्यही कारण त्यो हामीलाई स्वीकार्य छैन भन्ने हाम्रो भनाइ हो। त्यसले गर्दाखेरि आम नेपाली जनताहरूले राजालाई पुनर्स्थापना स्थापित गर्नुपर्छ भन्ने हाम्रो माग हो।
तपाईँले यो भनिरहँदा तपाईँहरूकै आन्दोलन विवादमा तानिएको छ। तपाईँहरूले 12 बुँदे भारतमा गरे भन्नुहुन्छ, भारतले माओवादी पाल्या भन्नुहुन्छ, भारतले संविधान बनाइदिया भन्नुहुन्छ, भारतले राजा फाल्या भन्नुहुन्छ। त्यो राजा चाहियो भन्ने आन्दोलनमा योगी आदित्यनाथ जो भारतका मुख्यमन्त्री हुन्, उनको ठुलो फोटोसहित त्यहाँ नारा जुलुस लाग्छ, राजा ज्ञानेन्द्रसहित उनको पनि फोटो हुन्छ भने कसरी बुझ्ने? अब यो कुराले बडो विवाद सिर्जना गर्यो क्या। यो कहाँबाट भयो, के भयो?
अब पहिलो कुरा त त्यो चाहिँ दुर्भाग्य हो, त्यो कसले गर्यो त्यो होइन, के अरे मुख्यमन्त्री।
म गर्ने मान्छे पनि भनिदिन्छु, प्रदीप विक्रम राणा जो राष्ट्रिय प्रजातन्त्र पार्टीमा कमल थापासँग अध्यक्ष लडेर हार्नु भएको थियो, उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीकै मान्छे हो। मैले अन्तर्वार्ता पनि ल्याएको छु, उहाँले ल्याएर आउनु भएको अरे। अब के हो त यो?
अब त्यो चाहिँ दुर्भाग्य हो, त्यस्तो गर्नुहुन्न। यो हामीलाई राजा चाहिएको हो, हामी नेपालीले राजा ल्याउने हो क्या, विदेशीले होइन। त्यसले गर्दाखेरि
अब त्यो कसरी हेर्नुहुन्छ त? त्यो आफै तपाईँ सरिक भएको आन्दोलनमा त्यस्तो दृश्य देख्यो।
त्यही कारण त्यो त्यस्तो अब त्यस्तो खालको कामहरू हुन्छन् होइन, त्यसलाई चाहिँ निषेध गर्नुपर्छ। त्यो बौलोटिपन काम हो, त्यसलाई गर्न दिनुहुन्न, त्यसलाई निरन्तरता दिनुहुन्न। तर हामीले हाम्रो सक्रिय भूमिकामा राष्ट्र संस्थालाई पुनर्बहाली गर्ने काममा हामी अग्रसर हुनुपर्छ।
तर त्यो फोटो योगी आदित्यनाथको फोटोले विवाद सिर्जना गर्यो। प्रधानमन्त्रीका सल्लाहकार विष्णु रिमालले त्यो फोटो सार्वजनिक रूपमा सामाजिक सञ्जालमा राखेपछि ज्ञानेन्द्र शाही उत्तेजित भए, फेरि यो केपी ओलीको निर्देशनमा राख्न लगाइएको हो भनेर बोले। बिना प्रमाण, बिना आधार, कसले राखेको छ भन्ने पनि थाहा छैन, यसरी बोल्ने हो।
अब कहिलेकाहीँ के हुन्छ भने तपाईँको विरोधीले होइन बदनाम गर्नलाई त्यो गर्छन्, अब त्यो हुन पनि सक्छ, विरोधीले बदनाम गर्नलाई त्यो पोस्टर चाहिँ लिएर हिँडेको पनि हुन्छ। त्यही कारण यस्तोबाट चाहिँ चनाखो हुनुपर्छ। त्यो जम्मा एकजना मान्छेले गरे पनि त्यो गलत कुरा हो, त्यो गर्न दिनुहुन्न। अब तर अब हामीले आम नेपालीलाई सचेत गराउँदै राष्ट्र पुनर्बहालीको लागि अभियान सुरु गर्नुपर्छ भन्छु।
अब तपाईँले अभियान सुरु गर्ने भन्नुहुन्छ, गर्नुभयो। गणतन्त्रवादीहरूले तपाईँहरूको प्रतिकार गर्नका लागि गणतन्त्रवादीहरूको पनि यस्तै जुलुस निकाल्ने भनेर निर्णय गरिसके।
त्यसमा चाहिँ समाजवादी भनेर प्रचण्ड, विप्लव, माधव नेपालहरू जो जो छन् तिनीहरूले अब चाँडै शक्ति प्रदर्शन गर्ने भनिरहेछन्। सायद केपी ओली र काङ्ग्रेसका शेरबहादुर पनि त्यहाँ थपिए भने अब त गणतन्त्रवादी भर्सेस राजतन्त्रवादी हुने भयो। देशलाई तपाईँहरूले मुठभेडमा लैजान खोजिया हो। हेर्नुहोस् त, तपाईँहरूले पनि गर्ने, उनीहरूले पनि गर्ने, वारपार भइसकेपछि के हुन्छ? मुलुक रहला अब?
अब पहिलो कुरा त हामीले मुठभेडमा लान खोजेका छैनौँ। अब दलहरू मुठभेड चाहन्छन् भने त्यो उनीहरूको कुरा हो, उनीहरूले प्रतिकार गर्ने जुन कुरा छ।
होइन, आन्दोलन त हात बाँधेर त हुँदैन नि सर। गायत्री मन्त्र जप्न गएको त होइन नि। त्यहाँ के तोडफोड हुन्छ, हानमुङ्ग्री चल्छ, लडाइँ पर्छ, मारिन्छन् मान्छे, मरेका छन्, इतिहास त्यो छैन र।
अब उनीहरूले प्रतिकार गर्छन् यो आन्दोलनलाई भने त्यो उनीहरूको कुरा हो। त्यो प्रतिकार गर्न म चाहिँ नगरून् भन्छु म, होइन, त्यो राम्रो कुरा होइन। तर हाम्रो आन्दोलन चाहिँ रोकिँदैन।
अब उनीहरूले भनिराखेका छन् इतिहास कहिले दोहोरिँदैन, राज संस्था अब कहिले फर्किँदैन, इतिहास आजसम्म दोहोरिएको कुरा छैन, यो प्रेतात्मा रक्षान होइन, प्रचण्डले भनिरहेछन् त। यस्तो चेष्टा नगर, पाएको सुविधाबाट पनि वञ्चित होला, पूर्व राजाको सुविधा, सेवा सुविधा, सुरक्षा जे पाएका छौँ त्यो पनि सरकारले खोज्छ।
सुविधा के दिएका छन्? पहिलो कुरा त इतिहास दोहोरिन्छ, धेरै ठाउँमा इतिहास दोहोरिएको छ। कुनै कुनै ठाउँमा इतिहास दोहोऱ्याउन खोज्दाखेरि त्यो सम्भव भएन। जस्तो अफगानिस्तानमा राजालाई पुनर्स्थापना गर्न खोज्दाखेरि राजा मानेन, होइन?
राजाले मानेनन्।
त्यसले गर्दाखेरि इतिहास दोहोरिन्छ, यो कुरा चाहिँ उनीहरूले नगर्दा हुन्छ। नेपालको हकमा नेपालको स्थायित्व, नेपालको चाहिँ के अरे नेपालको चाहिँ संरक्षकत्वको लागि राज संस्थाको अपरिहार्य भूमिका छ। त्यही कारण दलहरूले पनि यो कुरा बुझिदिउन्, बुझुन्।
अब सबभन्दा महत्त्वपूर्ण कुरा जनताको कुरा भयो, त्यस्तै महत्त्वपूर्ण कुरा सेना।
सेना, अब सेनाले पनि मेरो विचारमा अब सेनाले पनि हेर्नुपर्छ।
सेनाको भूमिका के देख्नुहुन्छ तपाईँले?
सेना त्यसरी मुखदर्शक भएर बस्नुहुन्न। राज संस्थाको भूमिका थियो, त्यो भूमिकामा सेनाको पनि महत्त्वपूर्ण भूमिका थियो इतिहासकालदेखि नै। त्यसैले राज संस्था र सेनाको अहम भूमिका नेपालमा छ, हुँदै गरेको छ। त्यसलाई पनि हृदयङ्गम गरेर सेनाले अलिकति राज संस्थाप्रति सकारात्मक सोच राख्नुपर्छ भन्छु म।
त्यति गरेपछि आउँछ राज संस्था।
हजुर,
जनता, सेना र राजा मिलेपछि आयो होइन त? त्यो सम्भावना देख्नुहुन्छ कि अब मनको लड्डु घिउसँग खाने हो
जनता, राजा, सेना, यो तिनवटा शक्ति एक ठाउँमा आयो भने राज संस्थाको पुनर्बहाली हुन्छ।
सेना? हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद उमेशजी।
हस् हस्।